जस्तै सरकारले एउटा सम्पत्ति जाँचबुझ आयोग गठन गरेको छ, 62-63 यता सत्तामा बसेर अकुत धन कमाउने दलका नेता हुन् या उच्च पदस्थ कर्मचारी भनेको छ। यो आयोगले काम गर्ला या आजभन्दा 23 वर्ष अगाडि गठन भएको लम्साल आयोग जस्तै होला, के होला सर?
अब यो के ढाँटको निमित्त खाइ पत्याउने भन्छ नि है।
हजुर,
अब आयोग गठन गरिदिसकेपछि यो आयोगले चाहिँ मतलब के काम थाल्छ। अब त्यो नसकिँदै चाहिँ मतलब यो सरकारको चाहिँ मतलब समय ढल्छ, त्यसपछि यो आयोग त्यस्तै यस्तै रहन्छ।
भनेपछि यो चर्चा र परिचर्चाका लागि मात्रै हो।
किनभने मेरो भनाइ एकैचोटि मैले नकारात्मक सोचेको किन हो भने, पहिलो कुरा त 62 सालदेखिको आजसम्म भन्दाखेरि करिब 20 वर्षको कुरा हो।
हजुर हजुर।
20 वर्षमा तपाईँको चाहिँ हजारभन्दा बढी चाहिँ मतलब के भने हजार के 2000 भन्दा बढी त सांसद छन्।
हजुर।
सुन्नुहोस्, मन्त्री 800-900 छन् होइन।
हजुर
त्यसपछि सचिवहरू कति होलान्, पार्टीका चाहिँ मतलब उच्च ओहदाका मान्छेहरू कति होलान् हेर्नुहोस् त। कमसेकम 20,000 मान्छेलाई चाहिँ बयान दिनुपर्छ, 20,000 मान्छेको रेकर्ड राख्नुपर्छ है।
हजुर हजुर
त्यो त्यति तरिकाले सम्भव जस्तो देख्दिनँ म। अनि दोस्रो कुरा, यो आयोग जो गठन भयो 6 जनाको आयोग, वास्तवमा यो चाहिँ नि आयोगले निर्णय गर्न सक्दैन।
हजुर
यस्तो 6 जना भयो भने यस्तो आयोग 3 जनाभन्दा बढी राख्नु हुँदैन, या एकल चाहिँ नि आयोग राखे पनि हुन्थ्यो, एकल म्यान, वान म्यान, के वान म्यान कमिसन भन्छ नि है, उसलाई निर्णय गर्न सजिलो हुन्छ वान म्यान कमिसन भयो भने।
हजुर
त्यसपछि अलग भएन, वान म्यान भएन, 3 म्यान, 3 जनाको चाहिँ ट्रिब्युनल है गरे भए निर्णय गर्न फटाफट हुन्थ्यो। अब यो 6 जनाको 6तिर नाता हुन्छ, 6तिर तनाइ हुन्छ हेर्नुहोस् है। उनलाई त त्यहाँ तपाईँको चाहिँ के अरे सिए पनि देखिया छ, पुलिसको पनि देखिया छ होइन।
हजुर
एउटा चाहिँ नि न्यायाधीश, एउटा सिए, एउटा चाहिँ पुलिस, यो 3 जना चाहिँ मतलब के कम्बिनेसन गरिदियो भने दुईवटा न्यायाधीश बढी छ त्यहाँ, त्यो निकालिदियो भने लगभग चाहिँ तपाईँको चाहिँ नि यसले अलिकति काम गर्न यसलाई सजिलो हुन्थ्यो, कुरो चाहिँ त्यो है।
हजुर।
र अब यो चाहिँ तपाईँको चाहिँ धेरै ठुलो कार्य हो कि, धेरै ठुलो कार्य हो कि यो तहसम्म मात्रै हेर्ने, यसले नै अर्को तहको फेरि अर्को चाहिँ बन्दोबस्त गर्ने भए बेग्लै कुरा हुन्छ। अब एकैचोटि मान्छेलाई चाहिँ मतलब के हो भने तैँले चाहिँ यति बदमासी गरे होस् भनेर चाहिँ ठहर गर्नु त प्रजातन्त्रमा त कानुनी रूपमा प्रमाण पुर्याउनु पर्छ, उसको पनि मौलिक अधिकार स्थापित छ।
हजुर हजुर।
लोकतन्त्र हो, लोकतन्त्रमा त हरेक व्यक्ति पैसा कमाएर चाहिँ घरमा राखिसकेपछि उसको आफ्नो हुन्छ, उसले चाहिँ मतलब के अनेक प्रमाण जुटाएर चाहिँ आफ्नो बनाइसकेको हुन्छ।
हजुर
त्यो कुरालाई गलत देखाउन चाहिँ गाह्रो हुन्छ कि।
हजुर। भनेपछि समस्या के हो सर?
त्यसैले अब मतलब
यो आयोगको यो सङ्ख्या समस्या हो कि अर्थात् यो अलि जटिल विषय हो जो दुधको दुध पानीको पानी गर्न गाह्रो छ?
दुधको दुध पानीको पानी गर्न गाह्रो हुन्छ। त्यसैले मतलब के हो भने ठिक छ, तैपनि नहुनुभन्दा कानो मामा निको भन्छ नि होइन, नहुनु मामा भन्दा कानो मामा निको भने जस्तो हुँदै नभएको ठाउँमा यो चाहिँ गर्न खोजे चाहिँ राम्रो छ।
हजुर
तर यसले एउटा भय आतङ्क पनि फिजाउन सक्छ, त्यसले त केही फरक पर्दैन, किनभने भ्रष्टाचारीहरू आतङ्कित भएर केही फरक पर्दैन होइन।
हजुर
त्यसैले मतलब के भने यसले ठिक छ, राम्रो काम गरोस्, हेरौँ न एक्सनमा नआइकन। मेरो एउटा सजेसन के हो भने त्यो 6 जना हुन खै अलिक बढी हुन्छ, निर्णय लिन गाह्रो हुन्छ, 1 या 3 जनाको आयोग गठन गराए सजिलो हुन्थ्यो, एउटा कुरा। दोस्रो कुरा, अब यसलाई अफिस कहाँ दिने, अफिसै छैन हेर्नुहोस् है।
हजुर
अब म्यान पावर चाहिन्छ, पुलिसहरू चाहिन्छ, तपाईँको चाहिँ नि आइटीका मान्छेहरू चाहिन्छन्। कमसेकम यसमा चाहिँ मतलब के क्रियाशील हुनको लागि सयौँ मान्छे चाहिन्छ, सयौँ मान्छेको आवश्यकता पर्छ हेर्नुहोस्।
हजुर।
किनभने यसलाई चाहिँ समय अवधिभित्र चाहिँ सबैलाई चाहिँ सबैको सूचना कलेक्सन गर्नु पर्यो, सूचना कलेक्सन गरेपछि त्यो अनुसार भेरिफाई गर्नु, भेरिफाई गरेर चाहिँ डाक्नु पर्यो, डाकेर बयान लिनु पर्यो, बयान लिन इन्कार गर्छ।
हजुर
अब त्यो बयान गरेर इन्कार गरिसकेपछि प्रमाण पुऱ्याएर चाहिँ तपाईँको चाहिँ के अरे मुद्दा दायर गर्न फेरि अर्को एउटा झमेला छ। जे पनि मतलब काम सुरु गरोस्, यसमा चाहिँ मतलब त्यो नराम्रो कुरा होइन, स्वागत योग्य नै छ यो कामलाई।
हजुर। जस्तै आजभन्दा के भरत सर 23 वर्ष अगाडि पनि जुन लम्साल आयोग थियो नि, सरले यसलाई कति स्मरण गर्नुभएको छ?
त्यस कारणले चाहिँ मतलब यसलाई अहिले चाहिँ धेरै टिप्पणी भैरव लम्साल थाहा छ मलाई, त्यो बेकार भयो नि त्यो पनि।
हजुर हजुर, त्यो एउटा
होइन, आयोग जति सबै काम नलागिन्छ हेर्नुहोस्। आयोग गठन गर्ने केबाट?
हजुर,
अब आयोग गठन गर्ने एउटै ऐन हामीसँग के छ भने तपाईँको चाहिँ नि
त्यही जाँचबुझ ऐन नै हो 26।
जाँचबुझ ऐन 2026 हेर्नुहोस् है, राजा महेन्द्रको टाइममा बनेको एउटा जाँचबुझ समिति छ, त्यो त्यति पावरफुलै हुँदैन र त्यसले गरेको कुरा अन्तिम पनि हुँदैन।
हजुर हजुर
जस्तो अहिले कार्की आयोगको हो रिपोर्टले के काम गर्यो भन्नुहोस् त, त्यो पनि गरेन नि,
हजुर।
र पर्फेक्ट पनि भएन, पूर्णता पनि भएन।
भनेपछि हाम्रो ऐनमै समस्या छ होइन सर?
र कति आयोग गठन, अब मल्लिक आयोग तपाईँको आयो भने 47 48 सालमा होइन,
हजुर
मल्लिक आयोगले नि मतलब के भनेदेखि कार्की आयोग जस्तो छानबिन गरेको थियो नि, त्यो मल्लिक आयोग थन्क्यो, त्यतिकै दराजमा थन्क्यो।
हजुर।
अब कार्की आयोग पनि अहिलेसम्म थन्किएको छ, हेर्नुहोस्, सार्वजनिक भएको छैन। अब एउटा राष्ट्रिय मतलब के मानवाधिकार आयोगको
भनेपछि हजुर
चाहिँ नि मतलब के भने सार्वजनिक भयो भने यसले के काम गर्ला कि?
हजुर
त्यस कारण गाह्रो गाह्रो छ कि, एकदमै गाह्रो छ। अब यसपालिको चाहिँ यो सम्पत्ति तपाईँको चाहिँ मतलब के भने विवरणले पनि एउटा हलचल मचाएको छ।
हजुर
मन्त्रीहरूको सम्पत्ति हेर्नुहोस्, मतलब अनएक्सपेक्टेड चाहिँ मतलब के मान्छेहरूले चाहिँ अनएक्सपेक्टेड मतलब के किसिमबाट देखे
हजुर।
होइन। सुन भनेको त 2 तोला 8 तोला 5 तोला हुन्छ, हाम्रो नेपालीहरूको चाहिँ सुन नभई त हुँदैन। तर 10 तोलाभन्दा बढी सुन मेरो विचारले मिडल क्लासको मान्छेमा हुँदैन।
हाम्रो त यो त धर्म कर्मसँग पनि जोडिया छ। हजुर हो।
100-100 तोला भने किलो किलो सुन त तपाईँको चाहिँ स्मगलरहरूसँग बदमासहरूसँग हुन्छ
हजुर
र त्यसरी सुन राख्नु पनि पाइन्न, कानुनले वर्जित गर्छ
हजुर। जस्तै सर अब यो आयोगले हाम्रा कानुनी त्रुटिहरू त होलान् अब, तर यदि दृढ इच्छा भयो र इमान्दारितासँग काम गर्ने हो भने एउटा अनुसन्धान गरेर चाहिँ प्रतिवेदन त बुझाउन सकिन्छ नि सर।
होइन। अनुसन्धान गरेर प्रतिवेदन बुझाउन त सक्छ, त्यसले चाहिँ एउटा सेप त लिन्छ, कमसेकम नहुनुभन्दा यो ठिक छ।
हजुर
मैले अघि नै भनेँ नि, अहिले तुरुन्तै चाहिँ हामीले विरोध गर्नुभन्दा यसलाई गर्न दिउँ, तर यसलाई चाहिँ छोटो सानो गरेको भए, अलिक राम्रो किसिमबाट गरेको भए है, मतलब के भने अलिक काम गर्न सजिलो हुन्थ्यो कि भन्ने चाहिँ मेरो भनाइ मात्रै हो।
हजुर हजुर। जस्तै अब अघि सरले हजुर
होइन भने आयोग त आयोग गठन भयो, तर त्यसको चाहिँ नतिजा रिजल्ट चाहिँ राम्रो देखिएन भने मान्छेले चाहिँ यो सरकारलाई पनि मतलब के पत्याउँदैन भोलि,
पक्कै पनि हजुर हो हजुर हो
हो कि? त सबभन्दा पहिले त म त के भन्छु भने यो सरकारले यो जाँचबुझ समितिले गर्नुभन्दा अगाडि अर्को स्पेसल जाँचबुझ समिति गठन गरेर आफ्नै मन्त्री परिषद सदस्यको चाहिँ किन नगर्ने?
हजुर। यो त सबैको होला नि सर, यो त अब 83 सम्मको भनेपछि।
अब तपाईँको हेर्नुहोस् न, वाग्लेको चाहिँ मतलब के भनेदेखि स्वर्णिम वाग्लेको सम्पत्ति पनि तपाईँको चाहिँ मतलब यो अप्राकृतिक देखिया छ, अस्वाभाविक छ।
हजुर
त्यो एउटा पोखरेल चाहिँ शिक्षा मन्त्रीको त्यो अस्वाभाविक छ। बालेनको स्वयं चाहिँ 150 किलो 150 तोला सुन चाहिँ अस्वाभाविक छ।
हजुर।
त्यसैले यो कुरा पनि छानबिन गरिदिनुपर्छ कि हाम्रो नेपालीहरूको
भनेपछि यहाँ सबैले आफ्नो टाउकामा आगो हाल्न सक्नु पर्यो।
हो सक्नु पर्यो। मैले त अस्ति एउटा अनलाइनलाई बोल्दै थिएँ, त्यो चाहिँ तपाईँको चाहिँ के अरे अनलाइनलाई बोल्दै थिएँ मैले, शिक्षा मन्त्री जो 29 वर्षको केटाको हो चाहिँ नि 25-30 करोडको चाहिँ जो सम्पत्ति लेख्थ्यो नि, त्यो पक्कै पनि उसको बाउको हो, उसको त होइन।
भनेपछि यो हुती छ त सर सबैको? हजुर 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 पक्कै पनि
त्यो उसको बाउ के थियो भन्दाखेरि सार्वजनिक चाहिँ पद धारण गरेको राष्ट्र ब्याङ्कको चाहिँ अफसर रहेछन्।
हजुर।
उसले अत्याधिक जसरी मतलब के भने कसरी कमायो त्योमा पनि अब छानबिन त यो मन्त्री परिषदले गरिदिनु पर्यो नि, अनि त मान्छेले पत्याउँछन्।
भनेपछि यो आयोगको निष्पक्षता, विश्वसनीयतालाई र भोलि परिणाममुखी बनाउनका लागि अहिलेको वर्तमान सरकारका मन्त्रीहरू हुन्, चाहे संवैधानिक निकायमा रहेका हुन्, जोसुकै पनि तयार हुन पर्यो त्यो।
हो। अब अहिले सरसर्ती हेर्दा वाग्लेजी भयो, गौरीजी भयो, तपाईँको चाहिँ यादव होइन, अब तपाईँको चाहिँ यही सन्जीव चाहिँ मतलब पोखरेल भयो, यिनीहरूको जो अस्वाभाविक चाहिँ मतलब जो देखे।
हजुर हजुर। सस्मितको कुरा भयो। हजुर
अनि त्यसपछि तपाईँको गुरुङ, गृहमन्त्री गुरुङ है, अब उनको उमेर कति, उनले कति कति कमायो होला, कति वर्ष कमायो होला, करोडको सम्पत्ति कमाउने के समय छ उनलाई?
हजुर हजुर।
हो। अब त्यो गुरुङको पनि सम्पत्ति छान्नु
भनेपछि जस्तै छ नि सर, अब अहिलेको नयाँ सरकार हुन् चाहे पुराना सरकारहरू हुन्, अर्थात् यो निवृत्त भएका कर्मचारीहरू सबैमाथि नै अनुसन्धानको सुई एउटै हुनुपर्छ।
एउटै हुनु पर्यो।
हजुर
त्यसैले अहिले मतलब के भने मैले हतोत्साहित गर्न खोजेँ होइन, गर्न दिउँ, अगाडि बढौँ।
हजुर
त्यही पनि साङ्केतिक रूपमा मैले भने पहिले त आफैबाट सुरु गरौँ नि त,
हजुर
होइन भने मतलब के भने यो सम्पत्तिलाई चाहिँ डिक्लेयर गरेर चाहिँ मतलब सरकारमा बुझाइदिनुहोस् यो सुन
हजुर।
कुरो उसले राख्नु, कसैले राख्नु, पैसै राख्नु पाउने। तपाईँसँग पैसा छ भनेर 1 करोड रुपियाँ चाहिँ तपाईँको बोरामा हालेर घरमा सिरानी हालेर सुत्नु सक्नुहुन्छ? गैर कानुनी हुन्छ।
त्यो त सम्भव छैन, गाह्रो छ। हजुर
गैर कानुनी हुन्छ त्यो।
त्यो त गैर कानुनी भइहाल्यो।
त्यस्तै सुन पनि हो,
हजुर
सुन पनि तपाईँको चाहिँ नि नन प्रोडक्टिभ वेमा चाहिँ राख्नुहुन्न।
हजुर
गहना हो भने त म्याक्सिमम् तपाईँको 8-10 तोलामा पुगिहाल्छ गहना एउटा लेडीलाई,
हजुर। सर, जस्तै एउटा यसै बिचमा मैले यहाँलाई जोडेँ, जस्तै अब सरकारले यो जाँचबुझ आयोग गठन गरेसँगै निवृत्त भएका पूर्व प्रशासक हुन् चाहे अन्य कर्मचारीहरू अहिले आफ्नो चाहिँ बैङ्कबाट खाताबाट पैसा निकालेर चाहिँ विदेशिने क्रम सुरु भएको छ भनेर खबर बाहिर आएको छ।
होइन?
यो त्रास हो या के हो? अर्थात् आफ्नो चाहिँ स्रोत चाहिँ भोलि खुल्ला अनि थाहा होला भन्ने हो।
होइन, अहिले त मतलब के भने केही मान्छेले गरे होला, नगर्ने कुरा छैन, होइन?
हजुर
तर यो जाँचबुझले त पुरानो कुरोहरू छ नि, पुरानो पनि त हेर्छ नि उसका इष्ट मित्र। अब जस्तो रामप्रसाद खतिवडा भन्यो अथवा रामप्रसाद शर्मा भन्यो, उसको सालो को हो, साली को हो, ससुराली कहाँ हो, उसको दाजु को हो, भाइ, सबै चाहिँ मतलब के भने कलेक्सन गर्नुपर्छ नजिकका नातेदारहरू।
हजुर, नातापाता सबै हेर्नु पर्यो। हजुर
अनि पो तपाईँको रियल कुरा आउँछ।
हजुर।
होसियार मान्छेले, बदमासी गर्ने मान्छेले सबै आफ्नो नाउँमा त राख्दैन कहिले पनि।
जस्तै मानौ प्रचण्डकै बारेमा गर्न पर्यो भने त प्रचण्डका छोरा, ज्वाइँ, छोरी, बुहारी, दाजु भाइ जे छन् सबैतिर चाहिँ हजुर हजुर अनुयायी पनि हुन्छन् पक्कै पनि।
भतिजा, काकाका छोरा, काकाका छोरा, आफ्नो अनुयायी पनि हुन्छ। अनि ती सबै पत्ता लगाउनुपर्छ।
भनेपछि हजुर
अब जस्तो केपी शर्माकै चाहिँ तपाईँको चाहिँ नि के अरे बज्राचार्य एकजनाको अहिले देखेको छैन?
राजेश बज्राचार्यजी, हजुर
ल भन्नुहोस् त, उनले चाहिँ मतलब के भने उनी घरै चाहिँ बेकारेछ एउटा।
4 करोडको घरको कुरो छ।
अनि त्यो मात्र त देखेको भयो, नदेखेको कति होला?
हजुर, अनि यो त हिडन त कति छ कति।
नाटै हुनुपर्ने जरुरी छैन,
हजुर, भनेपछि सरले अघि भन्नुभएको थियो नि, जस्तै हाम्रो हजुर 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 जनशक्तिको पनि त्यतिकै महत्त्वपूर्ण छ, किन यो अनुसन्धान हो, त्यसका लागि IT विज्ञ चाहियो, अपराधसँग जोडिएका विषय चाहियो, जस्तै यो प्रशासकसँग जोडिएको, न्यायिक क्षेत्रसँग जोडिएको पनि चाहिने होला।
होइन? अब त्यस्तै तपाईँको चाहिँ देउवाको चाहिँ प्रकाश देउवाको कुरा छ, भतिजा है,
त्यसकारण चाहिँ म्यान पावरको हिसाबले पनि यो अलिकति महँगो पनि हुन्छ होला।
एकदम एकदम होइन। त्यो त केही छैन, 2-4 करोड रुपियाँ खर्च गरेर केही फरक पर्दैन, मान्छेहरू चाहिँ बढी राख्नै पर्छ, होइन?
हजुर, तर हो
तर के भने अब काम सुरु गरोस्, जस्तो हामी जस्तो मान्छेसँग पनि सहयोग लियोस्, सल्लाह लियोस्, होइन?
हजुर
हामी त सल्लाह दिने नै हो बुढो मान्छेले, अरू के गर्नु छ र?
हजुर।
तर अहिलेको चाहिँ मतलब के एउटा आयोगले काम सुरु गरोस् भन्ने चाहिँ मलाई लागेको छ, गर्दा राम्रो हुन्छ।
भनेपछि हजुर विगतमा जे जस्तो भएको थियो र यसपटकको सरकारले केही सुशासनको क्षेत्रमा केही गर्न खोजेको छनकहरू चाहिँ देखिन थालेका छन् भनेर हामीले एउटा स्वतन्त्र नागरिकको आँखाले हेर्दाखेरि केही भिन्नता छ कि छैन सर?
होइन, अहिले त अब अलिकति भिन्नता त देखियो नि।
हजुर
अब पहिलो कुरा त पूर्व पश्चिम राजमार्गलाई पुरानै चाहिँ नि नाम कायम गरिदियो महेन्द्र राजमार्ग, त्यो स्वागतयोग्य हो, होइन?
हजुर, इतिहासप्रतिको न्याय।
अब मैले सुनेको छु बडा महाराजा पृथ्वीनारायण शाहको चाहिँ नि मतलब के भने फोटो सबै ठाउँमा राख्ने, नेपालको प्रति मतलब के भने पिताको रूपमा भन्ने सुनेको छु, होइन?
हजुर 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 हजुर
त्यो पनि राम्रो। अब राष्ट्रपतिको वास्तवमा राख्नु पर्ने नेपालमा जरुरी छैन कि, एउटा प्रशासकीय मतलब प्रमुख मात्रै हो नि, होइन?
हजुर
त नेपाल राष्ट्रको लागि जस्तो गान्धीजीको राख्छन् भारतमा, होइन, राष्ट्रपिताको रूपमा मानेको छ गान्धीजीलाई, त्यस्तै राष्ट्रपिताको रूपमा हामीले चाहिँ पृथ्वीनारायण शाहको राख्ने जो निर्णय गर्छौँ एकदम राम्रो छ।
हजुर
यी सबै कुरा छनक बिस्तारै 8, 10, 15 दिन भएको छ, 2 हप्ता भएको छ, जुन किसिमको चाहिँ एक्सनमा गइरहेको छ नि त्यो चाहिँ स्वागत योग्य छ है भाइ मेरो विचारमा।
हजुर। भनेपछि जस्तै छ नि सर,
पछि उहाँहरूले अब एउटा कुरो मैले के सजेस्ट गरेँ भने अहिले नै मन्त्री परिषदभित्र भएका 4-5 जनाको चाहिँ नि सिरियसली चाहिँ अहिले चाहिँ मतलब के हेर्नुपर्ने अवस्था छ।
भनेपछि सरकारले त्यतातिर ध्यान दिनुपर्छ, सरकारको ध्यान त्यता पनि हुनु पर्यो
त्यो अब मैले नाम सरकारको ध्यान त्यहाँ पनि जानु पऱ्यो, सरकारको ध्यान चाहिँ मतलब के भने बालेनजीको श्रीमती कहाँ जानु पऱ्यो।
अवश्य पनि सर। जस्तै यो सरकारले
अब यो पनि जरुरी छ, होइन? जरुरी छ। अब त्यो साँच्चीकै सरकार हो त त्यही गर्नु पऱ्यो नि त,
हो पहिलो कुरो त आफूबाट चाहिँ शुद्ध हुनु पर्यो
आफूबाट क्लियर हुनु पऱ्यो, क्लिन हुनु पऱ्यो,
हो। जस्तै छ नि सर,
अनि त्यसपछि मतलब के भने बाहिर गर्नु सजिलो हुन्छ।
हजुर, अरूलाई प्रश्न गर्दाखेरि आफूमाथि पनि प्रश्न आउँछ, त्यसकारण आफ्नो माथि आएको प्रश्नको जवाब पनि दिनु पर्यो।
होइन? प्रश्न नआएको भए त म एउटा चाहिँ मतलब के 55 वर्ष एन्टी करप्सनमा काम गरेर मान्छेले त प्रश्न उठाइहालेँ नि,
हजुर हो,
होइन? मैले के बालेनजी रिसाउनुहुन्छ भनेर पनि खुसाउनुहुन्छ, मलाई के मतलब भएको भएन। मैले त उहाँलाई काम गर्न दया,
यो त राष्ट्रको कुरा हो, यो त राष्ट्रको कुरा हो।
राष्ट्रको कुरा हो, राष्ट्रियताको कुरा हो, सिद्धान्तको कुरा हो, जिम्मेवारीको कुरा हो, जवाबदेहिताको कुरा हो, इमान्दारिताको कुरा हो।
हजुर हजुर।
ल बताउनुहोस् त।
भनेपछि सर यो अनुसन्धान होला होइन, भोलि त थाहा पक्कै पनि होला। जस्तै अब विभिन्न त्यस्ता देशहरूमा जहाँ पैसा राखिएको छ भन्ने जुन चर्चा पनि भइरहेको छ, स्विसका कुरा होलान्, जस्तै अफसोर कन्ट्रीहरू होलान् होइन, यस्ता चिजहरूमा राखिएको छ भन्नेको छ। आज नेताहरूमाथि नै यही प्रश्नहरू उठिरहेका छन् र प्रश्न उठेपछि नेताहरू चाहिँ एकै ठाउँमा आउन खोजिरहेका छन्। अब नेकपा र एमाले बिचको एकता गर्ने कोसिस पनि हुन थाल्यो, यसै कारण त्रासले हो या?
त्यो चाहिँ नि एकछिन त्यसलाई कार्यगत एकता मात्र गर्न सक्छन् उनीहरूले, पार्टी नै मतलब विलय गराउन सक्दैनन्। पार्टी विलय नगराइकन काम हुँदैन। हेर्नुहोस्, अब बाटोमा केपी त्यतिकै बाटो छन्, प्रचण्ड त्यतिकै बाटो छन् होइन,
हजुर, भनेपछि दुईटै धूर्तहरू हुन्। अब
त्यो मिल्न सक्दैन,
भनेपछि उनीहरूबाट सम्भव छैन।
उनीहरूबाट सम्भव छैन। अब त मतलब के हो भनेदेखि जसले गर्यो यो नयाँ पार्टीले के गर्ला
हजुर
होइन, नयाँ किसिमबाट जो आएको छ, यो हर्कको पार्टी आएको छ, तपाईँको चाहिँ राप्रपा बसिराखेको छ, तपाईँको चाहिँ के अरे नयाँ पार्टीहरू अरू अरू छन् होइन, स्वतन्त्र पनि अब आएका छन् होइन।
हजुर हजुर। जस्तै के सर, मैले यहाँसँग एउटा जिज्ञासा राखेँ, अहिलेका प्रधानमन्त्रीलाई विश्वभरका शक्तिशालीदेखि शक्तिहीन राष्ट्रले समेत चाहिँ बधाई दिए, त्यसकारण चाहिँ नेपालसँग मिलेर काम गर्छौँ भन्ने एक ढङ्गले प्रतिबद्धता पनि व्यक्त गरे।
त्यसैले उसले त केही गरिराखेका छन् नि।
यो नेपाली राजनीतिमा आएको नयाँ पुनर्जागरणको प्रभाव हो कि या कुनै अदृश्य शक्तिहरूले नै आफ्नो स्वार्थका लागि यो गरिरहेका हुन्?
अब होइन, अब राष्ट्रमा मतलब के भने यो जुन देखिएको चाहिँ चुनाव छ, त्यो चुनावमा कुनै किसिमको कसैले खोट लगाउन सकेन हेर्नुहोस् होइन।
हजुर
अब चुनाव भयो, चुनावबाट चाहिँ मतलब के अत्याधिक मतद्वारा चाहिँ प्राप्त भएर मिनिस्टर चाहिँ मिनिस्ट्री गठन भयो र प्राइम मिनिस्टर भयो भनेदेखि त मतलब सबैलाई अब मान्नै पर्छ, सबैले मतलब बधाई दिनै पर्छ, शत्रु राष्ट्रले दिनु पऱ्यो, मित्र राष्ट्रले पनि दिनु पऱ्यो, दिइराखेको छ सबैले।
हजुर हजुर
अब बाँकी रह्यो चाहिँ तपाईँको चाहिँ पत्र पत्रिका लेख्ने कुरा, पत्र पत्रिका त आफै छक्क परिरहेको छ नि, न सिद्धान्त न के 3 वर्षभित्र मतलब के भने एकाएक राष्ट्रको चाहिँ मतलब के भने कार्यकारी प्रमुख हुन्छ कोही व्यक्ति भने त्यो त सबै छक्क परिरहेको छ नि, ऊ भित्र के छ के छ भन्ने छ नि त।
हजुर। यो त काल्पनिक जस्तो छ, के छ के छ, एकदम रहस्यमय नै छ सर।
अनि रहस्यमय छ,
जस्तो अन्तिममा हजुर, अहिले हामी हिजो राजा महेन्द्रले जसरी आफ्नो कूटनीतिक कला विश्व मञ्चमा प्रदर्शन गर्दथे र नेपालको त्यो साख र त्यो गौरवहरू थियो, त्यो साख र गौरव यसपटक सरकारले चाहिँ पुनर्जागृत गर्न खोजेको हो भनेर हामीले भन्यो भने
अहिले त्यसरी भन्न मिल्दैन, तर गर्न खोजेको हो कि भने आभास चाहिँ आइरहेको छ है।
हजुर,
यिनलाई गर्न दिँदैन,
भनेपछि निचोड निकाल्न हतार होला तर आभास चाहिँ आएको छ,
यिनले धेरै गर्न थाल्यो भने होइन, यिनले धेरै गर्न थाले पार्टीले यिनलाई फालिदिन्छ,
भनेपछि राम्रो काम गर्नेहरूले टिक्न दिन्न।
टिक्न दिँदैन, टिक्न दिँदैन।
हजुर हुन्छ सर।
राजा महेन्द्रलाई तपाईँको चाहिँ टिक्न नदिएर चाहिँ भारतले फालिदियो, राजा महेन्द्रलाई कत्रो आपद विपद पर्यो होइन, असहयोग गर्यो।
हजुर हजुर सरलाई मैले थोरै अलिकति जोडेँ सर। जस्तै राजा महेन्द्रको 11 वर्षको जुन शासन सञ्चालनमा नेपालमा भएको जुन औद्योगिकरणको कुरा छ नि, अलिकति इतिहासलाई पल्टाएर हेर्दाखेरि त्यति बेलाको स्मृतिहरूलाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ?
त्यो त स्वर्णयुग थियो, नेपाल विकासको लागि स्वर्णयुग थियो। हेर्नुहोस् तपाईँहरू त अब हामी त हाई स्कुलमा पढ्थ्यौँ, राजा महेन्द्र चाहिँ मतलब के भने शासन सत्ता लिँदा हामीले पढ्दा हिन्दी पढ्नु पर्थ्यो, बुझ्नु भएन के?
हजुर
हाम्रो जति पनि मतलब के भने कहानीहरू आदि इत्यादि चाहिँ मतलब अझ प्राइमेरी स्कुलमा पढ्दा त गान्धीजीको पढ्नु पर्थ्यो, नेहरूजीको पढ्नु पर्थ्यो हामीले, बुझ्नु भएन?
हजुर
आफ्नो पुस्तकमा पाठ्य पुस्तकमै त्यो पढ्नु पर्थ्यो। तर 9-10 कक्षामा आइसकेपछि त्यो चाहिँ हटाइदियो उनीहरूले, तर पनि हिन्दी पढ्नु पर्थ्यो यहाँ है।
हजुर
अब त्यो किसिमको अवस्था थियो हेर्नुहोस् है। अब यस्तो चेन्ज ल्याइदिनु महाराजले, मतलब महेन्द्रले महेन्द्रमाला गरेर चाहिँ जनक सामग्री शिक्षा केन्द्र खोलेर चाहिँ स्वयं शिक्षा केन्द्र खोलेर चाहिँ सारा पाठ्यपुस्तक आफैले छपाउनु, आफैले चाहिँ वितरण गर्ने कामहरू भयो।
हजुर। तपाईँ भृकुटी कागज कारखाना, हेटौडा कपडा उद्योग, वीरगञ्ज चिनी कारखाना।
अब हाम्रो समयमा यहाँबाट वीरगन्ज जाँदा नेपाली रुपियाँ चल्दैन थियो हेर्नुहोस्।
हजुर
नेपाली रुपियाँ यदि नोट निकालेर गयो भने त्यसलाई चाहिँ दसाना भन्थ्यो, 1 रुपियाँको नोटलाई दसाना, ढ्याक चाहिँ नि चाँदीको ढ्याकलाई पनि दसाना।
हजुर
अब के गर्नु, अब त्यति चाहिँ यो भारतीय रुपियाँको चाहिँ चलखेल थियो, नेपाली रुपियाँ चल्दै चल्दैन तराईमा
हजुर हजुर। सरलाई मैले यहाँनिर जोडेँ फेरि।
होइन। यस्तो अवस्थाबाट नेपाललाई स्थापित गरेर राष्ट्र ब्याङ्क 2013 स्थापना गरेर सारा चाहिँ मतलब के भने आर्थिक समृद्धिको लागि राजा महेन्द्रले गरे, शिक्षा समृद्धिको लागि, औद्योगिकको लागि त तपाईँले भनिहाल्नुभयो, सारा इन्डस्ट्री त्यतिखेर खुल्या हो, अहिले सबै त्यही इन्डस्ट्री बन्द भएको हो नि।
हजुर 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 हुन्छ सर।
अत्यन्तै महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
हस् हस् हस्, धन्यवाद धन्यवाद।